नमस्कार दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ गोरुबथान वेब अनलाइन च्यानल अनि म लेनिन राई। दर्शकवृन्द, सायद तपाईहरु धेरैलाई थाहा नभएको पनि हुन सक्छ कि गत 17 अक्टोबर 2021 आइतबारको दिउँसो करिब 1:30 बजे गोरुबथानमा पनि बादल फाटेको थियो, जसलाई अङ्ग्रेजीमा क्लाउड बर्स्ट भनिन्छ। अनि यो क्लाउड बर्स्ट भन्ने शब्द हामी प्राय जसो हाम्रो देशको उत्तराखण्ड राज्यमा सुन्दै आइरहेका थियौँ, तर यसपल्ट हामीले पनि आफ्नै गाउँमा देख्न पायौँ। यसै क्लाउड बर्स्टमाथि आज हामी छोटो चर्चा गर्नेछौँ। यस विषयमा चर्चा गर्नभन्दा अघि गत 17 अक्टोबर 2021 को दिन गोरुबथान 2 ग्राम पञ्चायत अन्तर्गत निमगोलाई नजिक काली खोलामा भएको क्लाउड बर्स्टको भिडियो हेरौँ।
অদ্ভুত দৃশ্য, অদ্ভুত দৃশ্য রেইনফলের। বৃষ্টি, অঝোরধারায় বৃষ্টি ঝরে পড়ছে, ক্লাউড বাস্ট।
उक्त भिडियोलाई जलपाइगुडी निवासी तथा पेसाले अधिवक्ता स्वरूप मण्डलले खिचेका थिए। अधिवक्ता Mandal Calamity Disaster Rescue Operation नामक संस्थासँग पनि आबद्ध छन्। यो थियो त्यस दिनको घटना। अब हामी यस विषयमा चर्चा गर्न गइरहेका छौँ अनि आज हाम्रो स्टुडियोमा यस विषयमा चर्चा गर्नका लागि एकजना व्यक्ति आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ युद्धवीर उच्चतर माध्यमिक विद्यालयका भूगोल विषयका शिक्षिका सृजना राई। अनि बहिनी सृजना राईलाई सर्वप्रथममा हाम्रो गोरुबथान वेबमा स्वागत जनाउँदछौँ।
धन्यवाद।
बहिनी, विशेष गरेर अब हामीले यो जुन चाहिँ क्लाउड बर्स्ट भन्ने शब्द छ, यो हामीहरू हाम्रो देशको चाहिँ उत्तराखण्ड राज्यमा प्रायः यो सुन्न पाउँछौँ होइन। भर्खरै पनि हाम्रो केही दिन अगाडि गोरुबथानमा भएको थियो। र एक्चुअली यो क्लाउड बर्स्ट भनेको चाहिँ के हो, हाम्रो दर्शकहरूलाई अलिकति बताइदिनुहोस् तपाईँले।
र क्लाउड बर्स्ट अब जसलाई हामी बादल फाट्नु या फुट्नु भन्छौँ, यो क्लाउड बर्स्ट चाहिँ अहिलेको घडीमा चाहिँ एकदमै एउटा बर्निङ टपिक जस्तो भएर गएको छ। र क्लाउड बर्स्ट जुन छ यो चाहिँ हिमालयन पहाडी क्षेत्रमा चाहिँ ज्यादातर हुन्छ। र क्लाउड बर्स्ट बेसिकली यो एउटा टर्म हो जुन चाहिँ तपाईहरूको यो चाहिँ वेदर फेनोमेनासँग एसोसिएटेड छ। र वेदर फेनोमेनामा पनि कुन चाहिँ भन्दा चाहिँ अब जुन चाहिँ रेनफल भन्छौँ हामी, ओरोग्राफिक टाइप अफ रेनफलसँग चाहिँ क्लाउड बर्स्ट एसोसिएटेड छ। र जब क्लाउड बर्स्ट हुन्छ, क्लाउड बर्स्ट हुँदाखेरि चाहिँ एकदमै भारी वर्षा हुन्छ र यसको गति चाहिँ एकदमै तीव्र हुन्छ। भनौँ हामी यो चाहिँ अब जुन चाहिँ इन्टेन्सिटी छ यसको रेनफलको इन्टेन्सिटी एकदमै बेसी हुन्छ। र जुन क्लाउड बर्स्ट छ, क्लाउड बर्स्ट चाहिँ it is associated with accompanied by thunderstorm, तपाईँको थन्डरिङ, लाइटनिङ, यो चाहिँ एकदमै बेसी मात्रामा हुन्छ। र जुन चाहिँ एरियामा पर्छ यो चाहिँ अब जुन क्लाउड बर्स्ट छ, क्लाउड बर्स्टले चाहिँ धेरै कम्ती एरियालाई कभर गरेको हुन्छ, say about 20 to 30 square kilometer area. र जुन चाहिँ पानी पर्ने एउटा रेन्ज छ, त्यसको जुन चाहिँ टाइमिङ छ त्यो चाहिँ अब एकदमै कम्ती छ, 15 मिनट्स टु 1 आवरसम्म यसले कभर गरेको हुन्छ। रेनफल चाहिँ त्यतिको ड्युरेसनमा हुन्छ। तर अब यो जुन चाहिँ रेनफलको इन्टेन्सिटी एकदमै हेभी भएकोले गर्दा है, एकदमै टोरेन्सियल रेनफल भएकोले गर्दाखेरि चाहिँ क्लाउड बर्स्टले चाहिँ त्यति समयमा पनि धेरै डिजास्टर ल्याउन सक्छ। र यो जुन क्लाउड बर्स्ट छ, यो क्लाउड बर्स्ट चाहिँ अब वेदर फेनोमेना भए तापनि यसलाई चाहिँ हामीले प्रेडिक्ट गर्न सक्दैनौँ। This is unpredictable. अब जस्तै अरू वेदर फेनोमेनाहरू हेर्नुहोस्, जस्तै साइक्लोन भयो, अरू हेभी रेनफल, यसलाई चाहिँ के गर्न सकिन्छ, प्रेडिक्ट गर्न सक्छ मौसम विभागले, जस्तै मेट्रोलोजिकल डिपार्टमेन्टले यसलाई चाहिँ अब पहिला नै भन्नु सक्छ है, प्रेडिक्ट गर्नु सक्छ। जस्तै अब हेरिहाल्नुहोस्, अस्ति जस्तै यहाँनिर 17 अक्टोबरदेखि 20 अक्टोबरसम्म एकदमै हेभी रेनफल भएको थियो है। यो रेनफलको बारेमा चाहिँ हामीले पहिला नै यसको चाहिँ हामीले जुन मेट्रोलोजिकल डिपार्टमेन्टबाट हामीले मेसेज पाइसकेको थियौँ र त्यसले गर्दाखेरि चाहिँ केही हदसम्म चाहिँ हामीले यसलाई के गर्न सक्यौँ, प्रिकसन लिन सक्यौँ। तर यो जुन क्लाउड बर्स्ट छ हेर्नुहोस्, क्लाउड बर्स्टले चाहिँ अब कुनै प्रकारको यसले कुनै अब क्लाउड बर्स्टलाई चाहिँ हामीले प्रेडिक्ट गर्न नसकेकोले गर्दाखेरि चाहिँ यो चाहिँ एनी टाइम एब्रप्टली यो चाहिँ It can occur. क्लाउड बर्स्ट जुन चाहिँ छ, यो चाहिँ अब according to India Meteorological Department, जब कुनै पनि जग्गामा है, अब त्यो एरियामा चाहिँ यदि रेनफलको जुन मेजरमेन्ट हुन्छ है, त्यो मेजरमेन्ट चाहिँ यदि तपाईँहरूको 100 मिलिमिटरदेखिको ज्यादा या 100 मिलिमिटरसम्म भयो भने तब मात्रै यसलाई चाहिँ हामीले के भन्छौँ, क्लाउड बर्स्ट भन्छौँ। अब जुन चाहिँ नर्मल रेनफल छ, जुन चाहिँ हामीले रेनफल पाउँछौँ है, त्यो नर्मल रेनफल र जुन क्लाउड बर्स्टको यही जुन चाहिँ अमाउन्ट अफ रेनफल छ, यसले नै के गर्न सकिन्छ, डिफ्रेन्सिएट गर्न सक्छौँ हामीले है। र अब सिन्स यो चाहिँ it is a form of rainfall, अब जुन ओरोग्राफिक रेनफलसँग यो चाहिँ एसोसिएटेड छ है, तर अलिकति डिफ्रेन्स के छ भन्दा चाहिँ यो चाहिँ एकदमै अबनर्मल वे अफ रेनफल हो। जुन चाहिँ यहाँनिर क्लाउड बर्स्ट हुँदाखेरि रेनफल एकदमै अबनर्मल वेमा हुन्छ, एकदमै हेभी रेनफल हुन्छ, त्यसको साथसाथमा थन्डरस्टर्म, लाइटनिङ है, अनि जुन चाहिँ वाटर ड्रपलेट्स हुन्छ, रेनफलको जुन वाटर ड्रपलेट्स हुन्छ त्यसको साइज पनि जुन नर्मल रेनफल वाटर ड्रपलेट्स छ रेनफलको त्योभन्दा कहीँ ज्यादा हुन्छ, लार्जर इन साइज। र यो जुन क्लाउड बर्स्ट छ, क्लाउड बर्स्टले चाहिँ कुनै पनि एरिया, अब जुन स्मल एरियालाई कभर गर्छ भनेको छ है, त्यो एरियामा चाहिँ 1 इयरमा हुनुपर्ने जुन चाहिँ रेनफल छ, टोटल अमाउन्ट हेर्नुहोस्, एक वर्षमा जति त्यो एरियामा रेनफल हुन्छ त्यो चाहिँ अब क्लाउड बर्स्टले गर्दाखेरि चाहिँ 15 मिनट्स अथवा 1 आवर, एक घन्टाभित्र नै त्यो रेनफल चाहिँ टोटल त्यो एरियामा हुन्छ। अब सिम्पल वेमा अब एउटा तपाईँहरूलाई इक्जाम्पल दिउँ। अब एउटा मानिलिनुहोस् एउटा पानीले भरेको एउटा बलुन छ है, त्यो बलुन चाहिँ जब सडनली त्यो फुट्दाखेरि चाहिँ कस्तो प्रकारको हुन्छ, अब पानी त्यो चाहिँ एकाएक एकै ठाउँमा खनिन्छ हैन, त्यो पानी सबै एउटै जग्गामा खाली भएर जान्छ। सो क्लाउड बर्स्ट पनि एक्ज्याक्टली यो चाहिँ यसको प्रोसेस सेम हो। अब बादल जब एकदमै अनएक्सपेक्टेडली यो चाहिँ हेभी भएर जान्छ, एकदम अनस्टेबल भएर जान्छ, त्यति बेला त्यो डल्लै बादलमा भएको रेनफल चाहिँ त्यो जग्गामा एकाएक त्यहाँनिर त्यो चाहिँ पोर भएर जान्छ। So this is the definition of cloud burst.
दर्शकबिन, यो थियो क्लाउड बर्स्टको डेफिनेसन, उहाँको माने क्लाउड बर्स्ट भनेको के हो यो विषयमा उहाँबाट हामीले सुन्यौँ। र अब दर्शकबिन, उहाँसँग फेरि हामीले जान्न चाहन्छौँ यो क्लाउड बर्स्ट जो हुन्छ यो के कारणले हुन्छ, माने यो हुनुको कारण के हो, कज के हो, यो अलिकति भनिदिनुहोस्।
र अब जुन कजेस एन्ड फर्मेसन क्लाउड बर्स्टको है, र फर्मेसन जुन छ हेर्नुहोस्, क्लाउड बर्स्ट चाहिँ अघि मैले भने यो चाहिँ हिमालयन रिजन, अब त्यहाँनिर भएको पहाडी क्षेत्रहरूमा हुन्छ है। सो क्लाउड बर्स्ट हुनुको लागि चाहिँ बेसिकली के हुनु पर्यो, त्यो एरिया हाई अल्टिट्युडिनल एरियाज हुनु पर्यो। से अबाउट त्यसको अल्टिट्युडिनल हाइट चाहिँ तपाईँहरूको 1000 देखिको 2500 मिटर्ससम्म हुनु पर्यो। सो यो माउन्टेनियस रिजनमा चाहिँ क्लाउड बर्स्ट कसरी हुन्छ त भन्दाखेरि चाहिँ अब जुन चाहिँ एउटा यहाँनिर तपाईँहरूले के बुझ्नुपर्छ भन्दा जुन चाहिँ एयर छ, एयर चाहिँ जहिले पनि हाम्रो हाई प्रेसर एरियादेखिको अथवा हाई प्रेसर रिजनदेखिको लो प्रेसर रिजनमा चाहिँ यो ब्लो हुन्छ है। र अब जुन प्लेन एरिया हुन्छ, प्लेन एरियामा चाहिँ फेरि हाई प्रेसर हुन्छ एयरको, अनि जुन माउन्टेनियस एरियामा चाहिँ प्रेसर लो हुन्छ। त्यस कारणले गर्दा अब हावा चाहिँ प्लेनदेखिको माउन्टेन्समा जान्छ। यो चाहिँ तपाईँको ओरोग्राफिक रेनफलको जुन चाहिँ क्लाउड बर्स्टसँग एसोसिएटेड छ त्यसको बारेमा भन्दैछु म तपाईँहरूलाई। र जब विन्ड चाहिँ प्लेन्सदेखिको भ्यालिजबाट अपराइज भएर माउन्टेनतर्फ जान्छ, त्यति बेला त्यो विन्डमा चाहिँ के हुन्छ, हेभी मोइस्चर कन्टेन्ट हुन्छ, वाटर कन्टेन्ट हुन्छ। सो जब त्यो moisture laden air it moves up towards the mountain, माउन्टेनमा जाँदाखेरि त्यहाँनिर के हुन्छ, क्लाउड्स फर्म हुन्छ। अब र यो जुन क्लाउड बर्स्ट छ, it is associated with cumulonimbus type of cloud. अब क्लाउड बर्स्ट हुनुको लागि चाहिँ कस्तो खालको क्लाउड फर्म हुनु पर्यो भन्दा चाहिँ यहाँनिर यो प्याटर्न चाहिँ हो क्युमुलोनिम्बस, अलराइट। र यहाँनिर चाहिँ अब जब क्लाउडमा चाहिँ वाटर अलरेडी के भइसकेको हुन्छ, कन्डेन्स भएर बसिसकेको हुन्छ, तर अब एयरको प्रेसर, एयर चाहिँ अलरेडी फेरि के हुँदैछ, त्यो क्लाउड्सलाई ठेल्दै ठेल्दै जान्छ प्रेसरले है। सो क्लाउड्स त्यो एयरबाट के हुँदैछ, वाटर पनि फेरि त्यो क्लाउडमा डिपोजिट हुँदै जान्छ। As a result of which अब अलरेडी त्यो बादलमा त के भइसकेको छ, पानी कन्डेन्स भएर बसिसकेको छ। सो त्यो पानीले चाहिँ के गर्नु पाउँदैन, आउटलेट पाउँदैन, कुनै आउटलेट पाउँदैन, त्यो रेनफल भएर बाहिर निस्किनु सक्दैन है। र त्यति बेला त्यसको उल्टा के हुन्छ? अब त्यहाँनिर पानी थपेको थपेको गयो, as a result of which the size of clouds चाहिँ के हुँदै जान्छ, बढ्दै जान्छ, हेभी हुँदै जान्छ है। तर सर्टन जुन चाहिँ एउटा लेभल आउँछ जहाँनिर चाहिँ त्यो वाटर रिटेनिङ कपेसिटी भन्छौँ हामीले है, जुन चाहिँ त्यो बादलको त्यो क्लाउडको वाटर रिटेनिङ कपेसिटी छ त्यो चाहिँ के हुन्छ, एउटा सेचुरेसन पोइन्टमा पुग्छ। अब त्यहाँदेखि उता चाहिँ बादलले के गर्नु सक्दैन, वाटर अब्जर्ब गर्नु सक्दैन। सो त्यसो हुँदाखेरि चाहिँ एकदमै त्यो क्लाउड चाहिँ अब अनस्टेबल भएर जान्छ र as a result of which त्यो बादलबाट भित्र भएको पानी डल्लै एकाएक त्यो ओन्ली 20 to 30 square kilometer एरियाभित्र त्यो पानी निस्केर झर्छ। सो क्लाउड बर्स्ट चाहिँ यस्तो प्रकारले हुन्छ है। जुन चाहिँ अब एयर तपाईँको माउन्टेन भ्यालिज स्लोपबाट माथि जान्छ त्यसलाई चाहिँ हामीले त्यो प्रोसेसलाई चाहिँ ओरोग्राफिक लिफ्ट पनि भन्छौँ। So basically main cause of cloud burst चाहिँ हो ओरोग्राफिक लिफ्ट। अब यहाँनिर ओरोग्राफी भन्नुको मतलबमा चाहिँ माउन्टेन्स, अब ओरोग्राफिक भनेको चाहिँ अब हामीले माउन्टेनसँग रिलेटेड हो है। सो माउन्टेन्स भन्छौँ, ओरोग्राफिक भनेको चाहिँ माउन्टेन्स आउँछ। अनि अरू कारणहरू जुन चाहिँ छ, अब मेबी यहाँनिर अब क्लाइमेट चेन्ज हुँदैछ, ग्लोबल वार्मिङ हुँदैछ, ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज, यो कारणहरूले गर्दा पनि क्लाउड बर्स्ट चाहिँ अहिले के भइरहेको छ, एकदमै बेसी मात्रामा यहाँनिर भइरहेछ, अकर भइरहेको छ। So when we talk about cloud burst, so त्यति बेला चाहिँ हामीले इन्डियन सबकन्टिनेन्टको बारेमा पनि जान्नु जरुरी छ, because अहिलेको घडीमा रिसेन्ट टाइम्समा हेऱ्यौँ भने क्लाउड बर्स्ट इन्डियामा पनि एकदमै कमन फेनोमेना भएर गएको छ। र अब यो चाहिँ प्रायः जस्तो नर्दन स्टेट्सहरू, हाम्रो नर्दन हिमालयन रिजनमा पर्ने स्टेट्सहरू जस्तै उत्तराखण्ड भयो, हिमाचल प्रदेश है, कुमाउँ हिमालयन रिजन्स, जम्मू एन्ड कश्मीर, यो स्टेट्सहरूमा चाहिँ हामीले सुनिरहेको क्लाउड बर्स्ट हुँदैछ भनेर है। सो अब इन्डियामा चाहिँ के कारणले चाहिँ क्लाउड बर्स्ट हुँदैछ त त्यसो भए इन्डियन स्टेट्समा भन्दाखेरि चाहिँ अब यसको मेन कारण चाहिँ हो मनसुन विन्ड्स। र तपाईँहरूले याद गर्नुहोस्, जहिले पनि क्लाउड बर्स्ट इन्डियामा जुन जुलाईदेखिको तपाईँको सेप्टेम्बर अक्टोबरसम्म यो महिनाहरूमा चाहिँ एकदमै कमन फेनोमेना हो। र अब यो के कारणले भएको रहेछ भन्दा त because of monsoon winds. किनभने मनसुन विन्ड्स कहाँबाट आउँछ? अब सिन्स इन्डिया चाहिँ के हो, it is a peninsular country, it is surrounded by water in three sides. So अब यहाँनिर ठुलो ठुलो दुईवटा वाटर बडिजहरू, जस्तै वान साइडमा अरेबियन सी छ एन्ड the other साइडमा बे अफ बेङ्गल। र यो मनसुन विन्ड्सहरू चाहिँ जब they come from these ocean waters, so Arabian सीबाट पनि जब विन्ड आउँछ त्यो विन्ड चाहिँ नर्दर्न साइड अफ इन्डियामा बगेर जान्छ। र अभियसली जब मनसुन विन्ड्स आउँछ, विन्डले चाहिँ के गरेको हुन्छ, अब वाटर बडी क्रस गरेर आउँदैछ भने चाहिँ विन्डले त्यो वाटर बडीबाट पानी चाहिँ धेरै मात्रामा अब्जर्ब गरेर लिएको हुन्छ। सो त्यो पानी सँगसँगै जब विन्ड ब्लो हुँदै जान्छ, नर्दर्न साइडमा त के छ, हाम्रो हिमालयन रिजन, हिमालयाज छ। सो त्यो हिमालयाजले चाहिँ अब ओरोग्राफीको काम गर्छ, रोक्ने, अब्स्ट्रक्सनको काम गर्छ। सो अब विन्ड फ्रिली मुभ गर्नु सक्दैन, त्यहाँ अब्स्ट्रक्ट भएर जान्छ हिमालयसँग। सो अब्स्ट्रक्ट हुँदाखेरि अब विन्डको डिरेक्सन चेन्ज हुन्छ। अब जुन सिधा बग्दैछ भने त्यो अब जुन चाहिँ स्लोप्स छ, माउन्टेन स्लोप्सदेखि उकालो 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 यो चढ्दै जान्छ। र त्यति बेला के हुन्छ, त्यहाँनिर भर्टिकल कलम अफ विन्ड्स जुन चाहिँ हामीले अघि डिस्कस गऱ्यौँ, क्युमुलोनिम्बस क्लाउड्स, त्यो क्लाउड्स फर्म हुन्छ। र क्लाउड्सको फर्मेसन एकदमै कस्तो हुन्छ, भयङ्कर, त्यसको साइज बढेर जान्छ, क्युमुलोनिम्बस क्लाउड्स है। र त्यो क्लाउड नै पछि गएर के हुन्छ, यति साह्रो हेभी हुन्छ, त्यो वाटर जुन चाहिँ छ त्यसको एयर प्रेसरले गर्दा चाहिँ अब पानी चाहिँ त्यहाँभित्र के हुँदै जाँदैछ, जम्मिँदै जाँदैछ नि त। सो त्यो जम्मिँदा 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 अब आउटलेट पाउँदैन, लास्टमा गएर जब त्यो अनस्टेबल हुन्छ क्लाउड, त्यसको वेट एकदम बेसी भएर जान्छ है। त्यति बेला आफूले आफूलाई सम्हाल्नु नसक्दा त्यो बादल एकाएक फाटेर डल्लै पानी चाहिँ तपाईँहरूको 20 to 30 square kilometer एरियाभरि नै त्यसले पानी परिदिन्छ अब। So this is the main reason. अब इन्डियामा चाहिँ अब जस्तै उत्तराखण्डमा भएको कारणै के रहेछ, this is monsoon wind.
दर्शकवृन्द, अहिले हामीले उहाँबाट सुनिहाल्यौँ क्लाउड बर्स्ट हुनुको कारण अथवा कजहरू, र अब उहाँबाट फेरि हामीले सुन्नेछौँ यो क्लाउड बर्स्टले गर्दाखेरि चाहिँ इफेक्ट हाम्रो पृथ्वीमा अथवा मानवलाई के कस्तो यसले माने इफेक्ट पार्छ, यो अलिकति बताइदिनुहोस् न।
So when we talk about the effects of cloud burst, cloud burst मा इफेक्ट्सहरू चाहिँ एकदमै हामीले देखिरहेको जानिरहेको चाहिँ हो फ्लडिङ, फ्लडमा बाढ भन्छौँ हामी, होइन? फ्लडिङको साथसाथै यहाँनिर ल्यान्डस्लाइड हुन्छ, मड फ्लो हुन्छ है। र फ्लडमा पनि अब कस्तो प्रकारको फ्लड भन्दाखेरि फ्ल्यास फ्लड, जुन चाहिँ फ्लड चाहिँ एकदमै कम्ती समयको लागि हुन्छ। It nearly last for 3 to 6 hours. र अब यति भित्रमा यो 3देखि 6 घन्टाभित्रमै जुन चाहिँ फ्लड आउँछ, यो चाहिँ यति साह्रो डिजास्ट्रस हुन्छ, यो चाहिँ एकदमै डिभास्टेटिङ फ्लड हुन्छ। र यो फ्लडले गर्दाखेरि जुन चाहिँ डिस्ट्रक्सन चाहिँ कस्तो ल्याउँछ भन्दाखेरि चाहिँ एकदमै क्याटास्ट्रोपिक डिस्ट्रक्सन। इफेक्ट चाहिँ जुन चाहिँ क्लाउड बर्स्टको छ, it is very much catastrophic. Habitat destruction गराउँछ, मास डिस्ट्रक्सन गराउँछ यसले है। र अब जुन डिस्ट्रक्सनको कुरा गर्दाखेरि अब मैले भने फ्ल्यास फ्लड्स, फ्ल्यास फ्लडले गर्दाखेरि चाहिँ अब जब रेनफल हुन्छ, रेनफल हुँदाखेरि यो चाहिँ अभियसली माउन्टेनियस रिजनमा हुँदैछ है क्लाउड बर्स्ट। सो त्यो क्लाउड बर्स्ट हुँदाखेरि चाहिँ भ्याली रिजनलाई ज्यादा बेसी यसले के गरेको हुन्छ, इफेक्ट पारेको हुन्छ। अब यो चाहिँ कसरी भन्दा जब माउन्टेनियस रिजनमा रेनफल हुन्छ, रेनफल हुँदाखेरि चाहिँ त्यो टोटली पानी बगेर कहाँ आउँछ, भ्यालीमा। यो र यदि भ्यालीमा चाहिँ अब भिलेजेस है, मतलब घरबार त्यहाँनिर छ भने के हुन्छ, त्यसलाई डल्लै यसले डिस्ट्रक्ट गरिदिन्छ। अब यो फ्लडले चाहिँ उसको अगाडि जे जे भेट्दै जान्छ, अब ठुलो ठुलो ट्रिजहरू देख्यो भने यसलाई जरासँगै अपरुट गरिदिन्छ, उखालिदिन्छ, ढुङ्गा माटो सबै केही देख्दैन, सबै बगाएर लान्छ, मान्छे एनिमल्सदेखि लिएर है। र त्यति बेला चाहिँ जानमालको एकदमै बेसी हानि भएको हुन्छ र लास्टमा गएर यसले प्लेन साइडसम्म पनि के गर्छ, इफेक्ट पारेको हुन्छ। सो जुन हामीले यो इफेक्टको बारेमा कुरा गऱ्यौँ भने it is very much disastrous. र अब कुरा गर्ने हो भने फर एन इक्जाम्पल जुन उत्तराखण्डमा हिजो आज एकदमै बेसी मात्रामा के भइरहेको छ, यहाँनिर डिस्ट्रक्सन ल्याइरहेको छ क्लाउड बर्स्टले गर्दाखेरि। सो जुन उत्तराखण्ड छ, उत्तराखण्ड चाहिँ हाम्रो इन्डियाको नर्दर्न हिमालयन रिजनमा बसेको एउटा स्टेट हो। र आजको दिनमा हामीले कुरा गरौँ भने उत्तराखण्डमा चाहिँ एकदमै फ्रिक्वेन्ट यहाँनिर चाहिँ क्लाउड बर्स्ट भइरहेको छ, जसले गर्दाखेरि फ्ल्यास फ्लड्स है, फ्ल्यास फ्लडले गर्दाखेरि अब मान्छेहरू मरिरहेको छन्, यहाँनिर जानमालको हानि भइरहेको छ। सो जुन उत्तराखण्ड छ, उत्तराखण्डमा चाहिँ यो चाहिँ अब हिजो आजको कुरा मात्र होइन, तर सिन्स 2009 अब डिभास्टेटिङ फ्लड चाहिँ अब 2009, 2010, 2012, 2013, 2014, 2016, 2019 र recently this year only 2021मा पनि यहाँनिर क्लाउड बर्स्ट भयो। र अब उत्तराखण्डमा पनि मेनली 4 डिस्ट्रिक्ट्स जस्तै चामोली भयो, रुद्रप्रयाग, हरिद्वार अनि टेहरी गढवाल, यो चारवटा डिस्ट्रिक्ट्सहरू चाहिँ they are very prone to cloud burst. र अब उत्तराखण्डमा जुन क्लाउड बर्स्ट आउँछ त्यसमा धेरै कारणहरू छ। अब हिजो अस्ति पनि 2021 जुनमा चामोली डिस्ट्रिक्टमा पनि के भयो, क्लाउड बर्स्ट आयो। अब यो क्लाउड बर्स्टहरूमा मध्येमा हामीले कुरा गरौँ भने उत्तराखण्डमा जुन 2013मा क्लाउड बर्स्ट भएको थियो, यो चाहिँ अब रुद्रप्रयाग डिस्ट्रिक्टको केदारनाथमा भएको थियो है। यो जुन क्लाउड बर्स्ट चाहिँ एकदमै डिजास्ट्रस थियो। अब जुन चाहिँ नेचुरल कलामिटी 2004को सुनामी, जुन चाहिँ सुनामीले हिट गर्यो, आफ्टर that त्यो सेकेन्ड डिजास्ट्रस जुन नेचुरल कलामिटी चाहिँ हाम्रो यो 2013को उत्तराखण्डमा भएको क्लाउड बर्स्ट हो। र यो उत्तराखण्डमा जुन केदारनाथलाई हिट गर्यो यो क्लाउड बर्स्टले, यो चाहिँ के कारणले भएको थियो भन्दा एक्चुअलमा त्यहाँनिर जुन केदारनाथदेखिको माथि एउटा चोराबारी भन्ने एउटा ग्लेसियर छ, त्यो ग्लेसियर चाहिँ के भयो, मेल्ट हुन थाल्यो। हेभी रेनफल हुँदा त्यो ग्लेसियर पनि मेल्ट हुँदै जाँदाखेरि भ्यालीमा भएको जुन मन्दाकिनी रिभर छ, मन्दाकिनी रिभरमा चाहिँ सबै आएर अब त्यहाँ डिपोजिट हुन थाल्यो पानी। सो त्यो मन्दाकिनी रिभर जब एकदमै त्यसको भल्युम बढेर जाँदाखेरि चाहिँ केदारनाथलाई त्यो पानीले पुरा हिट गरिदियो। र अब केदारनाथलाई चाहिँ हामीले एउटा धार्मिक स्थलको रूपमा पनि चिन्छौँ होइन। सो अब यहाँनिर चाहिँ अब हजारौँ पिलग्रिमेज यहाँनिर आएको थियो, मान्छेहरू दर्शन गर्नको लागि आएको थिए होइन। तिनीहरू सबै अब मोर देन 5,000 पिपल चाहिँ यहाँनिर के भयो, they died just because of this cloud burst. So it was very very disastrous cloud burst after the 2004 tsunami in India. र उत्तराखण्डमा क्लाउड बर्स्ट हुनुको धेरै कारणहरू छ। अब हिजो अस्ति 2021 this year only मेमा चोराबारी डिस्ट्रिक्टमा फेरि क्लाउड बर्स्ट भएको थियो। तर क्लाउड बर्स्टकै कुरा गर्दाखेरि उत्तराखण्डमा मात्रै हेर्नुहोस्, सिरिज अफ क्लाउड बर्स्ट भइसकेको छ रिसेन्ट इयर्समा। यो मध्ये 2013 को cloud burst it was very much disastrous. यो जुन चाहिँ क्लाउड बर्स्ट आयो यो चाहिँ 2004 को जुन चाहिँ नेचुरल कलामिटी हाम्रो सुनामी आएको थियो इन्डियामा होइन, त्योभन्दा सेकेन्डमा चाहिँ हाम्रो यो 2013 को जुन केदारनाथलाई हिट गरेको थियो यो क्लाउड बर्स्ट चाहिँ it is most disastrous after 2004 tsunami. So यो जुन चाहिँ 2013मा केदारनाथ जुन चाहिँ रुद्रप्रयाग जिल्लामा पर्छ डिस्ट्रिक्टमा, यहाँनिर चाहिँ के भएको थियो भन्दा हेभी रेनफल भइ नै रहेको थियो। सो हेभी रेनफल हुँदाखेरि चाहिँ जुन चाहिँ चोराबारी भन्ने एउटा ग्लेसियर छ केदारनाथमाथि, सो त्यो ग्लेसियर चाहिँ के भयो, मेल्ट हुन थाल्यो। सो मेल्ट भएर पानी सिधै मन्दाकिनी रिभरमा डिपोजिट भयो। सो जुन चाहिँ मन्दाकिनी रिभरको जुन चाहिँ बेड यो चाहिँ एकदमै भरेर गयो। अब यहाँको रिभरको भल्युम एकदम बेसी भयो, बढेर गयो र जाँदाखेरि त्यो जुन चाहिँ भ्याली एरिया जहाँनिर केदारनाथ पर्छ त्यसलाई डल्लै के गर्यो, यसले स्वाप गरिदियो। त्यहाँदेखिको जुन चाहिँ यो डिजास्टर आयो 2013 को क्लाउड बर्स्टले गर्दाखेरि यहाँ केदारनाथमा धेरै मान्छेहरू थियो। अब उनीहरू पिलग्रिमेज, किनभने केदारनाथलाई चाहिँ हामीले एउटा धार्मिक स्थलको रूपमा पनि चिन्दछौँ है। यहाँनिर ठुलो लर्ड शिवको टेम्पल छ। सो त्यो टेम्पलको दर्शन गर्न नै धेरै मान्छेहरू आएको थियो। नियरली 5000 लाइफ्स चाहिँ के भयो, यो क्लाउड बर्स्टले लग्यो। मतलब 5000 भन्दा बेसी मान्छेहरू यहाँनिर मर्यो। So this is also a catastrophic destruction caused by cloud burst. र अर्को कुरो, उत्तराखण्ड रिजनमा क्लाउड बर्स्ट हुनुको नेक्स्ट कारण चाहिँ के छ, तेहरी ड्याम। अब यहाँनिर तेहरी गढवाल रिजनमा तेहरी ड्याम बनिएको छ। यो ड्याम दुईटा रिभर्स नेमली भगीरथी अनि बिलाङ्गना, यो दुईटा रिभर्सको बिचमा तेहरी ड्याम बनिएको छ। सो तेहरी ड्यामले चाहिँ के गर्छ, ड्यामको काम के हो, अब it acts as a reservoir. अब एकदमै बेसी मात्रामा यसले वाटरलाई के गर्छ, रोक्ने काम गर्छ है। सो यो वाटर, यो ड्याम बनाएको खास कारण चाहिँ त्यहाँनिर हाइड्रो इलेक्ट्रिसिटी प्रड्युस गर्नुको लागि हो। तर यसको इफेक्ट चाहिँ, आफ्टर इफेक्ट के हुँदैछ भन्दा चाहिँ जुन चाहिँ यो रिजर्भोयरमा वाटर थुप्रिँदैछ, यहाँनिर अक्युमुलेट हुँदैछ, त्यो वाटरबाट चाहिँ इभापोरेसन धेरै मात्रामा हुँदैछ। सो इभापोरेसन हुँदाखेरि चाहिँ त्यो डाइरेक्टली कहाँनिर एटमोस्फियरमा जान्छ। As a result of which त्यहाँनिर कन्डेन्सेसन हुन्छ, क्लाउड्स फर्म हुन्छ है। क्लाउड फर्म भएपछि त्यहाँनिर अब जुन चाहिँ क्लाउड बर्स्टको एउटा मेन कारण भइहाल्यो है। त्यो क्लाउडले जब हेभी अब इभापोरेसन हुँदा क्लाउडले वाटर के गर्छ, अब कन्डेन्सेसन भएर त्यहाँनिर रेनड्रप्स फर्म हुन्छ। So as a result of which त्यहाँनिर पनि अब क्लाउड बर्स्ट हुने धेरै चान्सेस भयो नि त। सो यो कारणहरूले गर्दा चाहिँ हाम्रो इन्डियन स्टेट उत्तराखण्डमा बेसी यहाँनिर क्लाउड बर्स्ट हुने चान्सेस हुँदैछ। र अब यो क्लाउड बर्स्टले गर्दाखेरि हेर्नुहोस्, यो उत्तराखण्ड मात्र होइन, यो जुन 2013 को केदारनाथमा भएको क्लाउड बर्स्ट छ, यसले चाहिँ हिमाचल प्रदेश, इभन हिमाचल प्रदेश एन्ड नेपालसम्म पनि यसले इफेक्ट पुऱ्याएको थियो। So it is very much disastrous. Cloud burst जुन चाहिँ छ यसले भयङ्कर डरलाग्दो रूप पनि लिन सक्छौँ।
दर्शकवृन्द, आज हामीले गोरुबथानमा केही दिन अगाडि घटेको क्लाउड बर्स्टमाथि छोटो चर्चा गऱ्यौँ र यसको कारण, परिभाषा अनि यसले के इफेक्ट गर्छ भन्ने विषयमा युद्धवीर उच्चतर माध्यमिक विद्यालयका शिक्षिका सृजना राईबाट सुन्यौँ र आशा गर्छौँ तपाईँले यो मन पराइदिनु भयो र तपाईँलाई यो कार्यक्रम हेरेर तपाईँलाई के कस्तो लागेको छ कृपया गरेर तपाईँले कमेन्ट बक्समा आआफ्नो सुझाव लेखिदिनुहोस् होला। आज यो छोटो चर्चाको निम्ति हाम्रो निम्तोलाई स्वीकारेर यस स्टुडियोमा आउनुभएका बहिनी सृजना राईलाई हामी गोरुबथान वेब परिवारको पक्षबाट धन्यवाद दिन चाहन्छौँ र बहिनीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्त दर्शकवृन्द, आजको कार्यक्रमलाई म यतिमै टुङ्गाउन चाहन्छु र टुङ्गाउनभन्दा अगाडि मेरा सहयोगी भाइ रोहन राई लगायत बहिनी सृजना राईलाई धन्यवाद दिँदै आज कार्यक्रममा हामी बिदा चाहन्छौँ। धन्यवाद।
Press the bell icon on the YouTube app and never miss another update.